Kalimpong Mainline Taxi Drivers Welfare एसोसिएसनले आफ्नो 22औं वार्षिक उत्सव तथा वार्षिक आमसभा बुधबार कालेबुङ वर्सिप सेन्टरमा पालन गर्यो। कार्यक्रममा कालेबुङ, सिलगढी लगायत विभिन्न रुटमा दैनिक प्यासेन्जर वाहन चलाउने चालकहरूको बाक्लो उपस्थिति रहेको थियो। यसबाहेक पहिलाको कमिटिका पूर्व सभापति विनोद मोक्तान, उपसभापति ओबैना तामाङ, सचिव रिचर्ड भुजेल लगायत अन्यान्य भूतपूर्व पद अधिकारीहरूको पनि विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सफलीभूत बनाउनमा वर्तमान कमिटिका पद अधिकारीहरूमा सभापति वाङदी तामाङ, उपसभापति कुमार लेप्चा, सचिव पाल्देन शेर्पा, सहसचिव जितेन सुब्बा, कोषाध्यक्ष द्वय विवेक प्रधान अनि किशोर प्रसाद, सामाजिक सचिवहरू ज्योति थापा अनि छोगेल तामाङ आदिको विशेष सक्रियता रहेको थियो। आमसभाको अवधि सङ्गठनले बितेको एक वर्षमा गरेका कार्य उपलब्धिहरू, हर हिसाबको फाँटपारी साथै सामाजिक कार्यक्रमहरूमाथि समीक्षा गरियो भने ती सदस्यहरू जसले आ आफ्नो क्षेत्रमा रहेर सामाजिक कार्यहरूमा उत्कृष्ट हात बटाएका छन्, उनीहरूलाई विशेष रूपले सम्वर्धना जनाइयो। यसरी सम्वर्धित हुने सदस्यहरूमा सन्तोष छेत्री, ज्योति मुखिया, चाँद गजमेर, किरण राई आदि सामेल छन्। उल्लेखनीय छ, आजको वार्षिक आमसभाले एउटा विशेष प्रस्ताव ग्रहण गर्दै सङ्गठनका ती वरिष्ठ सदस्यहरू जसको पक्का घर छैन, उनीहरूलाई चिन्हित गरी उनीहरूको घर निर्माणमा सङ्गठनबाट आर्थिक सहयोग प्रदान गरिने आजको आमसभाले प्रस्ताव पारित गरेको छ। यसरी नै अन्यान्य विषयहरूमा पनि आगामी एक वर्षसम्मका लागि सङ्गठनले गर्नुपर्ने कार्यक्रमहरूबारे चर्चा गरी छलफल गरिएको छ।
अब आउँदो नयाँ सोचहरूमा हामीले आज यो वर्षाकाल समारोहमा आज हामी घोषणा गर्छौँ। घोषणा मात्र नभएर, किनभने यत्रो केएमएलडिटीका प्रत्येक परिवारहरू सिनियरदेखि लिएर 20 वर्ष, 22 वर्ष, आज 10 वर्ष, 12 वर्षसम्म यहाँबाट बाहिर काम गर्नुको निम्ति पलायन भएका मेम्बरहरू पनि आज यहाँ आइरहेको छ। अनि उहाँहरूको अनुमति लिँदै हामी दुईवटा कुरोको घोषणा गर्ने भएको छौँ। विशेष चाहिँ अब चालक भनेपछि यहाँनिर कसैको आफ्नो गाडी छ, कसको आफ्नो बिल्डिङ छ, त्यही चालक कसैको आफ्नो घर पनि छैन, ऊ स्वयं एउटा किराय घरमा बसिरहेको छ। यी कुरोहरू लिएर आज हामी चालक हो नि त। Kalimpong Main Line Taxi Driver Welfare Association भनेको एउटा ड्राइभरको वेलफेयर तपाईँले देखिरहनु भएको छ है। समयकालमा हामीले यी कुरोहरूलाई यहाँ लाएर आज उनीहरूको पनि केही कुरो त्यो मेम्बरहरूको लागि के कुरो गर्नुपर्छ भन्ने हाम्रो हेतु सोच विचारहरू छ। अनि आज यो हामी हाउसमा राख्नेछौँ। हाउसले जब पूर्ण रूपले समर्थन दिएपछि हाम्रो आज यहाँनिर एजिएमको एउटा कानुन बनेर जानेछ। अनि त्यो फेसिलिटी सिनियर हाम्रो मेम्बरहरूले सायद पाउनुहुनेछ भनेर मैले अपेक्षा साँचेको छु।